खबर सानीको झल्को मलाई नानीको, के छ खबर सानीको, लेखो झरी कहाँ झर्यो घर कता हो।
सम्झना त निकै छ, अहिलेसम्म ठिकै छ। सम्झना त निकै।
पछिल्लो समय लोक सम्राट गायक राजु परियालसँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभा र निकै नै भाइरल बाल गायिका कमला घिमिरेले जानकारी दिएअनुसार पछिल्लो समय आफूले लोक सम्राट गायक राजु परियालसँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफ्नो निकै खुसी भएर आफूले पहिलोचोटि इन्द्रेणी कार्यक्रमबाट राजु परियालसँग गाएको लाइभ दोहोरी यतिखेर भने मिलियन मिलियन भ्युज जान पनि सफल भएको र आफूले गीत सङ्गीतमा निकै नै सानो उमेरदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गर्नुभएको छ। पछिल्लो समय गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र आफूले सानै उमेरदेखि लाइभ दोहोरी र विभिन्न एल्बमको गीतहरूमा भोकल दिँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूले राजु परियालसँग पहिलोचोटि इन्द्रेणी कार्यक्रममा गाएको लाइभ दोहोरी भने दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो। त्यतिखेर आफू सानै उमेरमा राजु परियालसँग र विभिन्न कलाकारहरूसँग इन्द्रेणी कार्यक्रममा आफूले लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा कमला घिमिरे भनेर आफू निकै नै परिचित हुन सफल भयो। लोक सम्राट गायक राजु परियालसँग आफूले लाइभ दोहोरी मात्रै नभएर विभिन्न एल्बमको गीतमा पनि भोकल दिँदै आएको लोक तथा दोहोरी बाल गायिका कमला घिमिरेले जानकारी गराउनुभएको छ। लोक सम्राट गायक राजु परियालले पछिल्लो समय निकै नै कडा शब्दमा आफूलाई लाइभ दोहोरीमा टक्कर दिन सक्ने सफल गायिका कमला घिमिरेसँग आफूले विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले कमला घिमिरेसँग लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीतमा पनि आफूले भोकल दिँदै आएको र विभिन्न गीतहरू आफ्नो र कमला घिमिरेले गाएको निकै नै चर्चाको शिखरमा रहन सफल भएको दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु लोक तथा दोहोरी गायक राजु परियालले जानकारी गराउनु भएको छ। आफूले विभिन्न भाइ बहिनीहरूसँग यसरी नै लाइभ दोहोरी गाउँदै आएको लामो समयपछि आफूले कमला घिमिरेसँग फेरि पनि लाइभ दोहोरी गाउने अवसर मिलेको र यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएकी गायिका कमलासँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको र केही टुक्रा आजभोलि पनि सामाजिक सञ्जाल टिकटक र फेसबुक पेजहरू निकै नै भाइरल भइरहेको लोक सम्राट गायक राजु परियालले जानकारी गराउनुभएको छ। गायिका कमला घिमिरेले आफूले लोक सम्राट गायक राजु परियालसँग लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीत पनि आजभोलि आफ्नो र राजु परियालको निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गीत सङ्गीतमा आफूले।